साथीहरू नमस्ते, स्वागत छ आजको हाम्रो यो नयाँ भिडियोमा। आज चाहिँ हामी के विषयमा कुरा गर्न जाँदैछौँ भने एउटा तपाईँहरूको लागि चाहिँ एउटा इन्फर्मेसन सानो भिडियो लिएर आएका छौँ। त्यो सानो भिडियो के हो भन्दाखेरि तपाईँहरू चाहिँ हामीले धेरै जस्तो चाहिँ गाडी चलाउन जाने पनि मान्छेहरूलाई के समस्या हुन्छ भने गाडी स्टार्ट बन्द हुने समस्या धेरैको हुन्छ। त्यो क्लच छोड्न नजानेर हो, क्लचको स्टेप छोड्न नजानेर, क्लच र एक्सिलेटरको कम्बिनेसन मिलाउन नजानेर हो। त्यो कुरा चाहिँ हामी तपाईँहरूलाई आज देखाउन जाँदैछौँ। यदि तपाईँले आजसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस् र सँगै आएको बेल आइकनलाई पनि थिच्नुहोला। आउनुहोस् अब हामी भिडियोलाई पुरा हेरौँ। साथीहरू, अब हामीले चाहिँ यो तपाईँहरूको एक्सिलेटर र क्लचको चाहिँ कसरी कम्बिनेसन मिलाउन सकिन्छ भन्ने विषयमा चाहिँ देखाउन जाँदैछौँ। अब हाम्रो चाहिँ धेरै जस्तोको चाहिँ हाम्रो अहिले मैले स्टार्ट चाहिँ गरिसकेको छैन, तपाईँहरूलाई एकछिनमा देखाउँछु। तर हामीले गाडीको जहिले पनि यो एबिसी भन्छ, एक्सिलेटर ब्रेक क्लचको साइडमा राख्दा चाहिँ हामीले भी सेपमा राख्नुपर्ने हुन्छ। धेरैले के गर्नुहुन्छ, यसरी गर्नुहुन्छ हो, कतिले अब मन लाग्दै यस्तो गर्नु होला, के गर्नु होला, तर यसरी सिधा राख्नु होला, सिधा राख्नु। यसरी हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दा भी सेपमा राख्नुपर्ने हुन्छ। अनि भी सेपमा राखिसके पछाडि चाहिँ हाम्रो ब्रेकमा आउँदा पनि यसरी खुट्टा यो आउन मिल्यो यसरी होइन, अलिकति यो ब्रेकमा एक्सिलेटरबाट ब्रेकमा आउँदा पनि सजिलो भयो, यो पनि सजिलो हुन्छ। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यो क्लच चाहिँ हामीले धेरै जस्तोले चाहिँ छोड्दाखेरि यस्तो छोड्नुहुन्छ कि जस्तो देख्नुभयो नि छैन, यसरी खुट्टा उचालेछ नि, यो खुट्टा छोटो भए तापनि लामो भए तापनि हामीले उचाल्ने काम चाहिँ गर्नु भएन। यसरी गऱ्यो भने हाम्रो स्टार्ट बन्द हुन्छ धेरैको। र त हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ भन्ने कन्ट्रोल गर्दाखेरि हामीले क्लच लिएर हिँड्ने बेलामा चाहिँ हाम्रो यो खुट्टा के हुनु पऱ्यो, भुइँमा टेकिएको हुनु पऱ्यो। अनि कुर्कुच्चो चाहिँ हाम्रो के हुन्छ, भुइँमा टेकिएको हुन्छ। टुप्पो चाहिँ हामीले के गर्न सक्छौँ, यसरी छोड्दै आउन सक्छौँ है। यसरी छोड्यौँ भने कुर्कुच्चो भुइँमा छ, हामीले खुट्टा सारेको छैन। यसरी गर्दा हाम्रो ठ्याक्क चाहिँ पैतालामा खुट्टा र के अरे सरी पैतालामा हाम्रो चाहिँ क्लच रहन्छ र हामीले कति कन्ट्रोल गर्नुपर्ने हो गाडी बढाउँदाखेरि त्यो कन्ट्रोल चाहिँ बस्छ। तपाईँलाई म एकचोटि स्टार्ट गरेर पनि देखाउँछु है। जस्तो हामीले गाडी बढाउने क्रममा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यही खुट्टा यसरी राख्ने र यसरी बढाउनु पर्ने हुन्छ। कुर्कुच्चो हाम्रो भुइँमा टेकिरहेको हुन्छ। मेन पोइन्ट नै यति हो है, हाम्रो पोइन्ट धेरै कुरा नै छैन। क्लच हामीले के छोड्दाखेरि यसरी छोड्नु भएन, यसरी छोड्दाखेरि बन्द हुने सम्भावना बढी हुन्छ। र हामीले के गर्नु पर्यो, कुर्कुच्चो भुइँमा राख्नु पर्यो, यसरी छोड्नु पर्यो। हाम्रो गाडीको अवस्था हेरेर, गाडीको इन्जिन हेरेर हाम्रो गाडी नयाँ हो भने हामीले त्यो अनुसार क्लच मात्रै छोड्न पनि सक्छौँ। अब गाडी हाम्रो अलिकति पुरानो छ, एक्सिलेटर कम्बिनेसन मिलाउनु पर्छ भने थोरै हामीले हल्का एक्सिलेटर दिएर यसरी थोरै यसरी बढाउन सक्छौँ। ट्याक्क होल्ड भयो, गाडी हिँडिरहेछ हल्का हल्का, यसरी हामीले छोड्न सक्छौँ है। साथीहरू यही नै हो हाम्रो पोइन्ट, यति नै हो होइन। कुर्कुच्चैको कुरा मात्रै पनि छ, अरू धेरै कुरा छैन, कुर्कुच्चै कुरा छ। हामीले यति ध्यान दियौँ भने यो कुर्कुच्चो भुइँमा राखेर क्लचलाई यसरी छोड्यो भने कहिले पनि बन्द हुँदैन। साथीहरू भिडियो यति नै हो। साथीहरू अब हामीले एउटा सानो तपाईँहरूलाई इन्फर्मेसन लिएर आएका थियौँ। कुरा सानो छ तर त्यसले धेरै कुरा मान्छेलाई अप्ठ्यारो परिरहेको हुन्छ, सधैँ गरिरहेको हुन्छ। यो कतै ड्राइभिङ स्कुल या कसैले सिकाउने मान्छेले राम्रोसँग नसिकाइदिँदा पनि हुन्छ। हामी त ड्राइभिङ भनेको त चाहिँ सिकेरै आउने कुरा हो र कसैले आफन्तले सिकाएको हुनसक्छ या कसैले ड्राइभिङ स्कुलमै गएर सिक्दाखेरि पनि त्यो सिकाउने चाहिँ प्रशिक्षकले राम्रोसँग नसिकाइएको पनि हुनसक्छ होइन। यस्तो कुराहरू चाहिँ सिकाइदियो भने सजिलो हुन्छ। एउटा सानो पोइन्ट हो तर यसले धेरै कुरा फरक पार्छ। अनि हामीले क्लच चाहिँ त्यसरी मैले जुन देखाएँ तपाईँहरूलाई, क्लच चाहिँ हामीले कुर्कुच्चो भुइँमा टेकेर टुप्पो मात्रै बिस्तारै छोड्ने हो र होल्ड गर्न सकिने अवस्था रहन्छ। हाम्रो गाडी बढेपछि हामीले क्लच जहिले पनि के गर्न सक्छौँ, होल्ड गर्न सक्छौँ। जब गाडी गुड्छ क्लचलाई हामीले होल्ड गऱ्यौँ भने गाडी सजिलोसँग बढ्छ। जसले क्लच होल्ड गरेन या चाहिँ क्लच छोड्दाखेरि कुर्कुच्चो चाहिँ उचाल्यो, त्यसले गर्दा त्यसलाई गाह्रो हुन्छ। मैले यही कुराहरू बताइहालेँ। हुन्छ साथीहरू, हस् त नमस्ते। आजको।